परिचय खुलाउँदिनँ अहिले। यो चाहिँ तपाईँको अलिकति हामी भावविह्वलको कार्यक्रम हामीले गर्दैछौँ। म आफै भावुक छु अहिले, त्यति धेरै बोल्न मलाई पनि मन लागिरहेको छैन, मनहरू दुखिरहेको छ। एउटा व्यवसायी जो प्रेम आचार्यजी एउटा व्यवसाय गरिरहेको, उहाँले आफ्नो सबै कुराहरू लेख्नु भएको छ होइन। हरेक कुरा पढ्दाखेरि हरेक कुरामा उहाँ असफल हुनुभयो होइन, हरेक कुरामा असफल हुनुभयो। यो असफलता के हो त नि? हाम्रो व्यवसायको असफलता के हो त? एउटा हजुरहरूले
एकछिन 10-15 मिनटमा आउँछ।
एउटा विडम्बना मैले नेपालमा के देखिरहेको छु भन्दाखेरि, एउटा अस्ट्रेलिया अमेरिका गएर भाडा माझ्नेले हामी यहाँ एउटा व्यवसाय गरेर हामी साहु भएर एज अ ओनर यत्रो हामी इन्डस्ट्री अब हामीले बिजनेस चलाएर बसेको मान्छे हामी एउटा अस्ट्रेलिया अमेरिकामा गएर भाडा माझ्ने भन्दा तुच्छ लेभलको हामीले भनौँ न आफ्नो ड्रिम्सहरू पुरा गर्न नसक्ने जस्तो अवस्था, एउटा ब्याङ्कमा ब्याज नहाल्न सक्ने जस्तो अवस्था। कस्तो हाम्रो यो व्यवसायको कति सेक्योर छ त नि? एउटा सानो एउटा भाइ बहिनीहरू यहाँ अस्ट्रेलिया गएर बसेर उहाँ भाडा माझ्ने उहाँ सानो काम गर्नेले पनि हाम्रोभन्दा माथिल्लो स्तरको जीवनशैली जिइरहेको र हामी चाहिँ प्रत्येक दिन यहाँ साहु आफै साहु भएर पनि प्रत्येक दिन एकदम तड्पिन पर्ने अवस्था। र भोलि हाम्रो जसरी प्रेम आचार्यजीले आत्महत्या गर्नुभयो, त्यसरी भोलि हामी तपाईँ हामी को पर्न नसकिएला त नि? हामीले एकजना मान्छे म सेफ छु, मैले कमाएको छु भनेर कसैलाई मनमा होला साथीभाइहरूलाई होइन, तर त्यो पनि नसोचिकन म जस्तै मेरो साथीभाइ म जस्तै मान्छे अरू पनि भोलि दुःखमा पर्न सक्छन् भनेर यो आवाज चाहिँ हामीले देशव्यापी रूपमा उठाउनु पर्नेछ। एउटा आन्दोलन जस्तै एउटा सर्कल हामीले निकाल्नु पर्छ देशव्यापी रूपमा, किनभने यो एउटाको मात्र यो चाहिँ तपाईँहरू एकजनाको मात्र समस्या होइन, यो देशव्यापी नै समस्या हो है। अब यसलाई चाहिँ म अहिले एकदम भावविह्वल छु, म धेरै बोल्न नि मन लागेन। एकजना हाम्रो दाजुले आत्महत्या गरिसक्नु भएको, आज विराटनगरबाट फेरि अर्को समाचार आयो। अब बाटोमा हिँड्दै यो मोमबत्ती लिएर आउँदै थिएँ, यो प्रोग्राम गर्ने भनेर साथीभाइलाई बोलाउँदैछु, हिजोको कि आजको भनेर सोध्छन् साथीहरू। अब भोलि त अब भोलिको भनेर यहाँ दिनदिनै मोमबत्ती बाल्नु पर्ने अवस्था आइसक्यो। देशभरिबाट कतिजनाले अब देह त्याग्ने हो, कतिले आत्महत्या गर्ने हो, यो यसलाई चाहिँ हामीले यो कन्टिन्यू यसलाई यो सिजन रोक्नको लागि हामीले आन्दोलन गर्नै पर्छ साथी हो। ब्याङ्कको ज्यादादी भयो है, अब कसैले कोही मान्छे मर्छ भने अथवा आत्महत्या गर्छ भने त्यसको पनि त जवाफदेही कुनै निकाय त होला नि, के कारणले त्यो भयो भनेर उनीहरूलाई पनि त्यहाँ पुनिसमेन्ट हुनुपर्छ, लले तिनीहरूलाई पनि समात्नुपर्छ होइन। यो मान्छेको हरेक कुरालाई रिसर्च हुनुपर्छ। यदि यो देशमा ल छ भने हामीले सरकारलाई दिनु दिएन, त्यो सरकारले हामीलाई के दियो त नि? केही छैन, केही दिएछ हामीलाई? हामीले सबै कुरा सरकारलाई जिन्दगीभर दिएको छौँ, खोइ हामीलाई सेक्युरिटी। अब म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। साथीहरू धेरै भावुक नहुनुहोला। यो बेला हामीले चाहिँ यो मोमबत्ती बालेर प्रोग्राम सोग्राम गरेर अब यसलाई चाहिँ अब सबैले आफ्नो आफ्नो फ्लोरबाट, आफ्नो आफ्नो फेसबुकबाट, ट्विटरबाट, भाइबरबाट क्रान्ति कस्तो भन्दाखेरि मन क्रान्ति, यहीँ हतियार लिएर अब बाटोमा हिँड्नु पर्ने होइन, जुलुस गर्न पनि पर्ने होइन, मन क्रान्ति तपाईँको फेसबुकबाट, ट्विटरबाट जसले जुन क्षेत्रबाट सक्नुहुन्छ गर्नु पर्यो। यो आवाज चाहिँ सरकारसम्म पुर्याउन एकदम जरुरी छ र यसमा ठोस कदम चाल्नै पर्ने आवश्यकता छ सरकारले, नत्र हामी ध्वस्त हुन्छौँ है साथीहरू। ल मैले त्यति भन्दै मैले राखेँ है।
एकछिनमा भने हौ नि, आधा घन्टा एक घन्टा हामीले होइन।
यो आत्म एउटा दाह गरे जस्तो देखिएको छ। अब बिस्तारै धेरै व्यवसायीहरू यो मार्ग चाहिँ अपनाउन पर्ने एउटा चाहिँ अवस्था आइसकेको छ। यो यस्तो बनाएको कसले त भन्दा यो राज्यको निरीहता हो। यो राज्य चाहिँ आतङ्ककारी भनेको राज्य हो। यो चाहिँ जनताप्रति, हामी व्यवसायप्रति, युवाप्रति एउटा राज्यको उत्तरदायित्व नभएर हामीलाई अहिले यो अवस्थामा आउनु परेको हो। हेर्दै जानुहोस्, अब आफ्नै चाहिँ टोल छिमेकी हाम्रै चाहिँ उद्योगीहरू पनि यही अवस्था आउनुपर्ने एउटा बाध्यता छ। हामीले एकदम जोडतोडका साथ यो राज्य विरुद्ध अब आन्दोलन गर्नुपर्ने जरुरी छ। यसमा चाहिँ हामीले चाहिँ अब काठमाडौँबाट हिजोबाटै आन्दोलनको एउटा चाहिँ सुरुवात भइसकेको छ। यो आन्दोलनलाई पनि हामी नेपाल व्यवसायी सङ्घले एकदम दिलो ज्यान लगाएर हामीले सहयोग समर्थन गर्दै चितवनमा पनि हामीले आँधीबेरीको आन्दोलनको आँधीबेरीको एउटा सुरुवात गर्नुपर्नेछ र आँधीबेरी चाहिँ हामीले बन्नुपर्नेछ भन्दै अब यो राज्यलाई हामीले के माग गर्दछौँ भने यो प्रेम आचार्यजीले एकदम तत्कालै एउटा न्यायको एउटा वातावरण बनोस्, उहाँले न्याय पाउनुहोस् र उहाँलाई जतिले पनि तिर्न एउटा बाँकी कुराहरू खाइएको छ त्यो सबै बाँकी खानेले उहाँको पैसा फिर्ता गरौँ र अब आइन्दा चाहिँ यस्तो चाहिँ घटनाहरू सुन्न नपरोस् भन्दै राज्यप्रति हामीले चाहिँ एउटा जोरदार माग गर्दै राज्य एउटा जनताको चाहिँ उत्तरदायी राज्य बनोस् भन्ने एउटा चाहिँ हामीले जोरदार माग गर्दै यो आजको कार्यक्रम अब यहीँ सिद्धिएको हामीले चाहिँ